सबैलाई आजको यस विस्तृत चर्चामा स्वागत छ। आज हामी एउटा यस्तो विषयलाई खोतल्ने प्रयास गर्दैछौँ जसले सायद हाम्रो दैनिक जीवन अनि भनौँ न हाम्रा योजनाहरूलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।
हजुर, एकदम। आजको विषय साँच्ची नै अलि फरक र विशेष छ।
हो नि, हाम्रो अगाडि merojyotish.comबाट साभार गरिएको एउटा निकै महत्त्वपूर्ण स्रोत सामग्री छ। विक्रम सम्वत 2082 साल फागुन 22 गते, अर्थात् इस्वी सम्वत 2026 मार्च 6 तारिक शुक्रबारको दैनिक पञ्चाङ्ग र राशिफल। अब यो सुन्दा अलि परम्परागत लाग्न सक्छ।
पक्कै पनि सुन्दा त्यस्तो लाग्न सक्छ, तर हाम्रो उद्देश्य नै फरक छ नि आज।
ठ्याक्कै। आजको हाम्रो मुख्य उद्देश्य भनेको यो सामग्रीलाई केवल आज मेरो भाग्यमा के छ भनेर हेर्ने त्यो साँगुरो घेराबाट बाहिर निकाल्नु हो। यसलाई एउटा मनोवैज्ञानिक रोडम्याप वा भनौँ न दैनिक गाइडको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भनेर बुझ्ने हाम्रो लक्ष्य हो।
यो एकदमै राम्रो दृष्टिकोण हो, किनभने यो स्रोत सामग्रीलाई केवल ग्रह र ताराको गणितीय हिसाब मात्र नमानेर समयको मनोविज्ञानको रूपमा बुझ्नु निकै सान्दर्भिक हुन्छ। यसले कुनै पनि घटना के हुन्छ भनेर मात्र तोक्दैन क्या, बरु ती घटनाहरूप्रति मानिसको प्रतिक्रिया कस्तो हुनुपर्छ अनि कुन समयमा कस्तो कदम चाल्नु रणनीतिक रूपमा सही हुन्छ भन्ने कुराको बोध गराउँछ। अहिलेको यो सूचनाको अत्याधिक चाप हुने समयमा यस्ता सामग्रीले कुन कुरामा ध्यान दिने र केलाई बेवास्ता गर्ने भनेर एउटा स्पष्ट खाका दिन्छन्।
त्यही खाकालाई बुझ्नको लागि आजको समय र ग्रहहरूको स्थितिको प्राविधिक कुराबाटै सुरु गरौँ न त। स्रोतका अनुसार आज बिहान 6:26 सूर्योदय भएको छ भने बेलुका 6:06 सूर्यास्त हुनेछ।
हजुर, यसले दिन र रातको एउटा सन्तुलित समय चक्र देखाउँछ, झन्डै 12 घण्टाको दिन र रात।
हो, तर यसभित्रको सूक्ष्म समय विभाजन चाहिँ झनै रोचक छ के। जस्तै आज चैत्र कृष्ण पक्ष चलिरहेको छ अनि तृतीया तिथि बेलुका 5:45सम्म रहनेछ। त्यसपछि चतुर्थी तिथि लाग्नेछ। यो समय परिवर्तनले मानिसको दैनिक ऊर्जामा कसरी प्रभाव पार्छ भन्ने कुरालाई सरल भाषामा कसरी बुझ्न सकिन्छ होला?
तिथि भनेको मूलतः सूर्य र चन्द्रमा बीचको कोणात्मक दूरी हो नि त। तर यसलाई मानव मनोविज्ञानसँग जोडेर हेर्दा यसले हाम्रो मानसिक ऊर्जाको स्तरलाई जनाउँछ। बेलुका 5:45 बजेसम्म रहने यो जुन तृतीया तिथि छ नि, यसलाई सामान्यतया विस्तार, सञ्चार र नयाँ कुरा सिक्ने ऊर्जाको रूपमा लिइन्छ।
हजुर,
दिनभरि मानिसहरूमा बाहिरी काम गर्ने, अरूसँग भेट्ने र आफ्ना योजनाहरू फैलाउने उत्साह रहन्छ।
मतलब दिनभरिको समय एकदमै आउटगोइङ वा एक्स्ट्रोभर्ट किसिमको हुने भयो।
एकदम सही। तर जब साँझ 5:45 पछि चतुर्थी तिथि सुरु हुन्छ, त्यो ऊर्जा अचानक भित्रतर्फ फर्किन्छ। चतुर्थीले अलिकति स्थिरता, गोपनीयता र कहिलेकाहीँ आन्तरिक मन्थनलाई संकेत गर्छ।
ए, भनेपछि दिनभरि दौडधोप गरेर छरिएको ऊर्जालाई साँझ पख समेटेर शान्त हुनुपर्ने आवश्यकता यो स्रोतले औँल्याइरहेको छ, होइन त?
हो नि। यसले प्राकृतिक रूपमै हाम्रो गतिलाई साँझ पख सुस्त बनाउनुपर्छ भन्ने स्पष्ट पार्छ।
यो त एकदमै व्यावहारिक कुरा भयो। यसैगरी स्रोतमा नक्षत्र र योगको कुरा पनि छ जुन त्यत्तिकै ध्यान दिन लायक छ। बिहान 9:37सम्म हस्ता नक्षत्र छ र त्यसपछि चित्र नक्षत्र सुरु हुनेछ। अनि योगतर्फ हेर्दा बिहान 7:25सम्म गण्ड योग छ अनि त्यसपछि वृद्धि योग लाग्ने देखिन्छ।
हजुर, गण्डयोग र वृद्धियोग।
हो, यो बिहानको गण्डबाट वृद्धि योगमा हुने संक्रमणले मानिसको बिहानीको दिनचर्यालाई कसरी प्रभावित गर्छ?
यसलाई एउटा उदाहरणबाटै बुझाउन। गण्डयोगले सामान्यतया केही अड्चन, भारीपन वा भनौँ न गाँठो परेको अवस्थालाई जनाउँछ। बिहान सबेरे उठ्दा कसैलाई काम सुरु गर्न गाह्रो भएको वा शरीर भारी भएको महसुस हुन सक्छ, वा हिजोको कुनै तनावले दिमागमा गाँठो पारेको जस्तो फिल हुन सक्छ।
मलाई त कहिलेकाहीँ बिहान उठ्दा त्यस्तै हुन्छ।
धेरैलाई हुन्छ, तर 7:25 पछि जब वृद्धि योग सुरु हुन्छ नि, त्यसले नामले नै भने जस्तै विस्तार र सहजता ल्याउँछ। त्यो बिहानको सुरुवाती भारीपन बिस्तारै हटेर जान्छ र दिनभरिको समय कुनै पनि कामलाई अगाडि बढाउन एकदमै अनुकूल बन्दै जान्छ।
आहा, यो सुन्दा त बिहानको त्यो अल्छीपनलाई जितेर अगाडि बढ्न झनै प्रेरणा मिल्ने रहेछ। यो सँगै जोडिएर आउने अर्को एउटा प्राविधिक पक्ष भनेको करण हो।
हजुर, करण।
स्रोतमा 5:45सम्म विष्टिकरण र त्यसपछि बवकरण लाग्ने कुरा उल्लेख छ। अब सामान्य मानिसका लागि यी शब्दहरू अलि जटिल लाग्न सक्छन्। यो विष्टिकरणबाट बवकरणमा जाने समयरेखाले हाम्रो निर्णयहरूमा कस्तो भूमिका खेल्छ?
करण भनेको तिथिको आधा भाग हो नि त। विष्टिकरणलाई ज्योतिषीय भाषामा भद्रा पनि भनिन्छ, जसलाई अलि चुनौतीपूर्ण वा अस्थिर समय मानिन्छ।
अस्थिर भन्नाले कामहरू बिग्रिने सम्भावना बढी हुने हो?
पुरै बिग्रिने भन्दा पनि यो यस्तो समय हो जहाँ तारहरू झेलिन सक्छन् वा गरिरहेको काममा साना साना झन्झटहरू आउन सक्छन्। बेलुका 5:45 बजेसम्म यस्तो ऊर्जा रहने भएकाले महत्त्वपूर्ण सम्झौता गर्दा वा ठूला निर्णय लिँदा अतिरिक्त सावधानी अपनाउनु पर्ने हुन्छ।
अनि साँझको बावकरण नि?
जब साँझ बावकरण सुरु हुन्छ नि, यसले एउटा शान्त, स्थिर र पोषण गर्ने ऊर्जा ल्याउँछ। दिनभरि जतिसुकै झन्झट आए पनि साँझपख रोकिएका वा बिग्रिएका कामलाई फेरि सही ट्र्याकमा ल्याउन यो समयले एकदमै मद्दत गर्छ।
यसको मतलब दिनभरि आइपर्ने झन्झटहरूलाई साँझको शान्त समयले समाधान गर्न सघाउँछ। एकदमै रोचक। अब यो समग्र समयको खाखालाई आधार मानेर आजका राशिहरूलाई कसरी विश्लेषण गरिएको छ भन्नेतर्फ लागौं।
हस्, लागौं।
स्रोत सामग्रीलाई ध्यानपूर्वक हेर्दा मैले के पाएँ भने राशिहरूलाई मुख्यतया तीनवटा छुट्टा छुट्टै प्रवृत्ति वा समूहमा विभाजन गर्न सकिने रहेछ।
हजुर, मैले पनि त्यस्तै देखेकी छु।
पहिलो समूहमा ती राशिहरू छन् जसका लागि आजको दिन ऊर्जा, नयाँ सुरुवात र प्रगतिको लहर लिएर आएको छ। मिथुन राशिबाट सुरु गर्दा स्रोतले यस राशिका लागि नयाँ कार्यको सुरुवात गर्न अनुकूल समय रहेको, अधुरा काम पूरा हुने र उच्च मनोबलले नयाँ दिशा प्रदान गर्ने उल्लेख गरेको छ।
मिथुन राशिको यो अवस्थालाई हेर्दा उनीहरूका लागि आज पूर्ण रूपमा एक्सन लिने दिन हो भन्ने प्रष्ट हुन्छ। मानौ कुनै व्यक्तिले लामो समयदेखि एउटा नयाँ व्यवसाय सुरु गर्ने सोचिरहेको थियो वा कार्यालयमा कुनै महत्त्वपूर्ण इमेल पठाउन हिचकिचाइरहेको थियो भने आजको उच्च मनोबलले त्यो हिचकिचाहटलाई चिरेर अगाडि बढ्ने इन्धनको काम गर्छ।
एकदम। यस्तो ऊर्जावान समयमा थालिएका कामहरूले दीर्घकालीन रूपमा सकारात्मक नतिजा दिने स्रोतको आशय पनि प्रष्ट देखिन्छ।
सही भन्नुभयो।
मिथुन राशिको यो एक्सन लिने ऊर्जाको कुरा गरिरहँदा कर्कट राशिको अवस्थाले अलि फरक र गहिरो पाटोतर्फ ध्यान तान्छ।
कसरी फरक छ कर्कटको अवस्था?
कर्कट राशिको आर्थिक पक्ष मजबुत बन्ने र पारिवारिक सहयोग प्राप्त हुने उल्लेख छ। तर सँगसँगै आलोचना वा चुनौतीका बीच पनि आत्मबल र दक्षताले सफलता दिलाउने कुरा पनि जोडिएको छ। बाहिरी आलोचना र आन्तरिक आत्मबलको यो द्वन्द्वलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
कर्कट राशिको यो परिदृश्यले एउटा गहिरो मनोवैज्ञानिक पाठ सिकाउँछ। बाहिर जतिसुकै हुरी चले पनि यदि जरा बलियो छ भने रुख ढल्दैन। कर्कट राशिका व्यक्तिहरूले आज कार्यस्थल वा समाजमा आफ्ना विचार वा कामको आलोचना खेप्नुपर्ने हुन सक्छ।
मानिसहरूले उनीहरूको कुरामा शङ्का गर्न सक्छन्।
एकदम। तर स्रोतले के संकेत गरिरहेको छ भने उनीहरूको सफलता ती बाहिरी प्रतिक्रियाहरूलाई शान्त पार्ने प्रयासमा होइन, बरु आफ्नो आन्तरिक दक्षता र परिवारको समर्थनमा अडेको छ। उदाहरणका लागि अफिसमा कुनै नयाँ प्रोजेक्टको आइडिया प्रस्तुत गर्दा सहकर्मीहरूले शङ्का गर्न सक्छन्, तर आधारभूत तथ्यहरू बलिया छन् र आफ्नै सिपमा विश्वास छ भने त्यो आलोचनाले उनीहरूको प्रगतिलाई रोक्न सक्दैन।
बाहिरी होहल्ला भन्दा आन्तरिक जग बलियो हुनुपर्छ भन्ने यो कुरा निकै महत्त्वपूर्ण छ। यही प्रगतिको लहरमा कन्या राशि पनि पर्छ नि।
हजुर, कन्या राशिको अवस्था कस्तो छ आज?
कन्या राशिका लागि आम्दानीका नयाँ स्रोतहरू खुल्ने, साझेदारी वा सट्टापट्टाबाट लाभ हुने र व्यावसायिक उन्नति हुने देखिन्छ। विशेष गरी लगनशीलता र व्यावहारिक दृष्टिकोणले सफलता दिलाउनेछ भन्ने वाक्यले कन्या राशिको मूल चरित्रलाई नै प्रतिबिम्बित गरेको जस्तो लाग्छ मलाई त।
यो एकदमै सटीक विश्लेषण हो। कन्या राशि स्वभावैले हावामा महल बनाउने भन्दा पनि यथार्थको धरातलमा टेकेर काम गर्ने राशि हो। आजको दिन उनीहरूको यही व्यावहारिक र विश्लेषणात्मक क्षमता उच्च स्तरमा सक्रिय रहनेछ।
भनेपछि आज कन्या राशिका मानिसहरूले तथ्य र तथ्याङ्कमा बढी ध्यान दिनुपर्ने भयो।
हो नि।
मानौ कुनै सम्झौतामा व्यापारिक वार्ता भइरहेको छ भने कन्या राशिका व्यक्तिहरूले त्यहाँभित्रका साना साना विवरणहरू जुन अरूले सायद छुटाउन सक्छन्, त्यसमा ध्यान दिएर आफ्नो पक्षमा आर्थिक लाभ सुनिश्चित गर्न सक्छन्। यो समय भावनामा बगेर भन्दा पनि फ्याक्ट्समा आधारित भएर निर्णय लिने समय हो।
सूक्ष्म विवरणमा ध्यान दिँदा आर्थिक लाभ हुने यो सम्भावना निकै व्यावहारिक छ। अब वृश्चिक राशितर्फ हेरौँ है।
हस्, वृश्चिक राशिको बारेमा के छ?
वृश्चिक राशिका लागि अघिल्ला बाधा हट्ने, कार्य पूर्ण हुने र नयाँ जिम्मेवारी तथा अवसर प्राप्त हुने सम्भावना औँल्याइएको छ। तर स्रोतले दीर्घकालीन सफलताका लागि अनुशासन र निरन्तरता आवश्यक छ भनेर पनि सचेत गराएको छ। नयाँ अवसर आउनु र त्यसलाई टिकाउनु बीचको यो सन्तुलनलाई कसरी बुझ्ने?
कुनै पनि ठूलो अवरोध हटेपछि मानिसमा एक प्रकारको अति उत्साह वा भनौँ न रिल्याक्स हुने प्रवृत्ति देखिन्छ नि। वृश्चिक राशिका लागि बाटो त खुल्ला भएको छ, तर बाटो खुला छ भन्दैमा बिना योजना दौडिनु प्रत्युत्पादक हुन सक्छ।
अवसरले मात्रै पुग्दैन।
पुग्दैन। यसलाई एउटा उदाहरणबाट हेरौँ न। कसैले लामो समयदेखि रोकिएको पदोन्नति पायो, त्यो बाटो खुल्नु हो। तर त्यो नयाँ पदसँगै नयाँ टिमलाई व्यवस्थापन गर्नुपर्ने जुन जिम्मेवारी आउँछ, त्यसका लागि कडा अनुशासन चाहिन्छ। अवसरले ढोका मात्र खोल्ने हो, भित्र पसेर टिक्नको लागि निरन्तर मेहनत र अनुशासन नै चाहिन्छ भन्ने कुरा यो राशिफलले स्पष्ट पारेको छ।
अवसरलाई परिणाममा बदल्न अनुशासनको विकल्प छैन भन्ने कुरा यहाँ लागू हुन्छ। यो ऊर्जावान समूहको अन्तिम राशि धनु राशिको कुरा गर्दा कठोर परिश्रमको उचित प्रतिफल मिल्ने कुरा छ।
परिश्रमको फल मिल्ने राम्रो समय रहेछ।
हो, व्यापार, पेशा वा जागिरमा लाभ हुने र पारिवारिक वातावरण सहयोगी रहनेछ, जसले मानसिक सन्तुलन कायम राख्न मद्दत गर्नेछ भनिएको छ। कार्यक्षेत्र र घर परिवार बीचको यो सन्तुलनले समग्र प्रगतिमा कस्तो भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
मानिसको जीवनमा प्राय दुईवटा पाङ्ग्रा हुन्छन् नि, एउटा व्यावसायिक र अर्को व्यक्तिगत वा पारिवारिक। धनु राशिका लागि आज यी दुवै पाङ्ग्रा एउटै गतिमा र सन्तुलित रूपमा अगाडि बढिरहेका छन्।
दुवैतर्फ राम्रो ब्यालेन्स।
हो, कडा मेहनत गरेर अफिसबाट थाकेर फर्किँदा घरमा शान्त र सहयोगी वातावरण पाउनु भनेको अर्को दिनको लागि ऊर्जा सञ्चय गर्नु हो। सफलता तब मात्र पूर्ण हुन्छ र दिगो रहन्छ जब बाहिरी प्राप्तिको साथसाथै भित्री वा मानसिक शान्ति पनि उपलब्ध हुन्छ।
बाहिरी सफलता र भित्री शान्तिको यो सङ्गम साँच्ची नै प्रेरणादायी छ। अब हाम्रो विश्लेषणलाई दोस्रो समूहतिर लैजाउँ, जहाँ राशिहरूको ऊर्जा, बौद्धिकता, समाज र जिम्मेवारीसँग बढी जोडिएको छ।
यो समूह अझै रोचक छ।
हो, वृष राशिबाट सुरु गर्दा बौद्धिक तथा सृजनात्मक क्षेत्रमा सम्मान प्राप्त हुने, पारिवारिक सम्बन्धमा सुधार आउने र लगानी लाभदायक हुने भनिएको छ। तर यहाँ मुख्य शक्ति भनेकै आत्मविश्वास र योजनाबद्धता हुने कुरामा जोड दिएको छ नि।
वृष राशि स्वभावैले अलि स्थिर र सुविचारित कदम चाल्न रुचाउने राशि हो। आज उनीहरूको बौद्धिक पक्षले सम्मान पाउनुको अर्थ के हो भने उनीहरूले आफ्ना विचार र योजनाहरूलाई सही ठाउँमा सही ढङ्गले प्रस्तुत गर्न सक्नेछन्।
तर योजनाबद्धता बिनाको आत्मविश्वासले मात्र काम गर्दैन होला नि।
पटक्कै गर्दैन। उदाहरणका लागि मिटिङमा कुनै नयाँ आइडिया राम्रोसँग प्रस्तुत गर्नु आत्मविश्वास हो, तर त्यो आइडियालाई कसरी कार्यान्वयन गर्ने भन्ने स्पष्ट खाका हुनु चाहिँ योजनाबद्धता हो। यी दुवैको संयोजनले मात्र वृष राशिलाई आज सफलताको शिखरमा पुर्याउनेछ।
योजना सहितको आत्मविश्वास नै मुख्य हतियार रहेछ। यो सन्दर्भबाट अगाडि बढ्दै गर्दा तुला राशिको राशिफलले एउटा अलि फरक र चाखलाग्दो अवस्था देखाउँछ।
तुला राशिमा के छ त्यस्तो फरक?
स्रोतका अनुसार तुला राशिलाई आज कम लाभदायक जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था आउन सक्छ रे, तर आत्मबल र क्षमताले त्यही जिम्मेवारीबाट सामाजिक नेतृत्व दिलाउने र प्रभावशाली व्यक्तिसँग सम्बन्ध विस्तार भई भविष्यमा अवसर सिर्जना हुनेछ भनिएको छ। तत्काल नाफा नदेखिने काममा कसरी भविष्यको अवसर लुकेको हुन सक्छ?
यो वास्तवमा नेतृत्व विकासको एउटा उत्कृष्ट मनोवैज्ञानिक अवस्था हो। धेरैजसो मानिसहरू त्यही काम मात्र गर्न चाहन्छन् जसमा तुरुन्तै आर्थिक लाभ वा प्रशंसा पाइन्छ नि।
हो नि, सबैलाई तत्काल रिजल्ट चाहिन्छ।
तर मानौ कार्यालयमा एउटा यस्तो अस्तव्यस्त वा झन्झटिलो प्रोजेक्ट छ जसको जिम्मेवारी कसैले लिन चाहिरहेको छैन। तुला राशिको आजको राशिफलले के संकेत गर्छ भने त्यो झन्झटिलो काम हातमा लिनु र त्यसलाई व्यवस्थित गर्नु नै भविष्यको लागि सुनौलो अवसर बन्न सक्छ।
ए, भनेपछि त्यो गाह्रो कामले पछि ठूलो प्रतिफल दिन्छ।
एकदम। उच्च व्यवस्थापन वा समाजका प्रभावशाली व्यक्तिहरूले यस्तै सङ्कटको बेला जिम्मेवारी लिने मानिसलाई याद राख्छन्। यो तत्कालको नाफाभन्दा पनि भविष्यको लागि बलियो नेटवर्किङ र ब्रान्डिङ गर्ने रणनीतिक दिन हो।
तत्कालको झन्झट भविष्यको लगानी बन्न सक्ने रहेछ। मकर राशिको अवस्था पनि झन्डै लगानीसँगै जोडिएको छ नि। शैक्षिक र बौद्धिक उन्नतिको अवसर, व्यावसायिक यात्रा सम्भव हुने देखिन्छ। खर्च बढे पनि त्यो लगानी प्रेरणादायक हुनेछ र घर परिवारमा जिम्मेवारी र सक्रियता आवश्यक रहनेछ भनिएको छ। खर्चलाई प्रेरणादायक लगानीको रूपमा कसरी हेर्न सकिन्छ?
सामान्यतया खर्च भन्नासाथ मानिसहरू आत्तिने गर्छन्, तर मकर राशिका लागि आज भइरहेको खर्च उपभोग्य वस्तुमा नभई आफैमाथिको लगानी वा भनौँ न इन्भेस्टमेन्ट इन सेल्फमा भइरहेको छ।
जस्तै कुनै तालिम लिने वा नयाँ सिप सिक्ने जस्तो?
हो, ठ्याक्कै। आफ्नो सिप बढाउन कुनै महँगो तालिम लिनु वा व्यापार विस्तारको लागि कुनै नयाँ सहरको यात्रा गर्नु। आज खल्तीबाट पैसा गए पनि यसले भोलि बौद्धिक र व्यावसायिक रूपमा ठूलो प्रतिफल दिनेछ। तर यसरी बाहिरी प्रगति र यात्रामा रमाइरहँदा घर परिवारले खोजेको समय र जिम्मेवारीलाई पनि सँगसँगै लानुपर्ने चुनौती यसले औँल्याएको छ।
आफैमाथिको लगानी सधैँ फलदायी हुन्छ, तर ब्यालेन्स पनि मिलाउनु पर्यो। सामाजिक प्रतिष्ठा र जिम्मेवारीको यही सेरोफेरोमा मीन राशि पनि रहेको छ।
मीन राशिको सामाजिक पाटो कस्तो छ आज?
सामाजिक प्रतिष्ठा र सम्मान वृद्धि हुने, सेवामूलक कार्यमा रुचि बढ्ने उल्लेख छ। आकस्मिक खर्च बढे पनि पारिवारिक समर्थनले मनोबल बलियो रहनेछ भनिएको छ।
समाजसेवा र व्यक्तिगत आर्थिक भार बीचको यो अवस्थालाई कसरी सन्तुलनमा राख्ने होला? मीन राशिको आधारभूत स्वभाव नै करुणा र सेवाभाव हो। आज उनीहरूको त्यही गुणको कदर हुने दिन हो। समाजसेवा वा अरूको भलाइको लागि काम गर्दा कहिलेकाहीँ आफ्नो खल्तीबाट आकस्मिक खर्च हुन सक्छ, जसले क्षणिक रूपमा आर्थिक तनाव दिन सक्छ।
आफ्नो खल्तीबाटै खर्च गर्दा त तनाव हुने नै भयो नि।
तर यहाँ महत्त्वपूर्ण कुरा के छ भने त्यो असल कामको पछाडि परिवारको बलियो समर्थन रहनेछ। जब नियत सफा हुन्छ र परिवारले तिमीले राम्रो काम गरेका छौ भनेर साथ दिन्छ, तब त्यो आर्थिक तनाव गौण बन्न पुग्छ र मानिसको मनोबल उच्च रहन्छ।
सेवाभाव र परिवारको साथले ठूला चुनौतीलाई पनि सहज बनाइदिने रहेछ। हामीले प्रगति, बौद्धिकता र जिम्मेवारीको गहिरो चर्चा गर्यौं, तर समयको चक्र सधैँ सिधा मेखामा मात्र हिँड्दैन नि।
हिँड्दैन, समयको उतार चढाव त हुन्छ नै।
हाम्रो तेस्रो समूहमा ती राशिहरू छन् जसका लागि आजको स्रोत सामग्रीले सतर्कता, चुनौती र रणनीतिक धैर्य अपनाउनु पर्ने संकेत गरेको छ। यसलाई नकारात्मक रूपमा भन्दा पनि एउटा रणनीतिक सल्लाहको रूपमा लिनु बढी उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
हो, यसलाई चेतावनी भन्दा पनि गाइडेन्स मान्नुपर्छ।
मेष राशिबाट सुरु गरौँ। पुरानो लगानी वा प्रयासबाट न्यायसङ्गत लाभ त हुनेछ, तर पारिवारिक कटुता आउन सक्ने सम्भावना छ। विशेष गरी वरिष्ठ वा अभिभावकको सल्लाह व्यवस्था गर्दा कार्यमा अवरोध आउने भएकाले संयम अपनाउन भनिएको छ।
मेष राशिको प्राकृतिक प्रवृत्ति भनेको अत्यधिक ऊर्जा, हतारो र छिटो एक्सन लिन खोज्ने हुन्छ नि। जब पुरानो लगानीबाट फाइदा आउन थाल्छ, त्यो उत्साह झनै बढेर अति आत्मविश्वासमा परिणत हुन सक्छ। समस्या त्यहीँबाट सुरु हुन्छ।
अति आत्मविश्वासले त सधैँ जोखिम निम्त्याउँछ नि।
पक्कै पनि। मानौ पुरानो सेयर बेचेर राम्रो नाफा आयो, तर त्यो पैसा कहाँ लगानी गर्ने भन्ने विषयमा अनुभवी अभिभावक वा वरिष्ठहरूको सल्लाहलाई पुरानो विचार भनेर बेवास्ता गर्दा पारिवारिक सम्बन्धमा चिसोपन आउन सक्छ। अनुभवलाई युवा जोसले नजरअन्दाज गर्नु हुँदैन भन्ने यो ठूलो मनोवैज्ञानिक पाठ हो।
आफ्नो गतिलाई नियन्त्रणमा राख्नु नै आज मेष राशिको सबैभन्दा ठूलो सफलता हो त्यसो भए।
एकदमै सही निष्कर्ष।
ऊर्जा र उत्साहलाई अनुभवको लगामले नियन्त्रण गर्नुपर्ने रहेछ। अब सिंह राशिको अवस्था हेरौँ। निर्णयमा सावधानी आवश्यक छ, अत्यधिक जोखिम लिन नहुने भनिएको छ। मित्र वा सहकर्मीसँग असमञ्जसी बढ्न सक्ने, खर्च बढ्ने र लाभ सीमित हुने सम्भावना छ। यसलाई हेर्दा त लागिरहेको कामलाई एकछिन रोकेर पज बटन थिच्नुपर्ने जस्तो देखिन्छ नि।
त्यो पज बटनको अवधारणा सिंह राशिको आजको स्थितिसँग ठ्याक्क मेल खान्छ।
सिंह राशि स्वभावैले नेतृत्व गर्न रुचाउने, अगाडि बढ्न खोज्ने र जोखिम मोल्न नडराउने प्रकृतिको हुन्छ। तर आजको समय चक्रले उनीहरूलाई ठिक उल्टो अर्थात् पर्खन सल्लाह दिइरहेको छ।
भनेपछि आज जोखिम लिने दिन होइन?
होइन। यदि कार्यस्थलमा सहकर्मीहरूसँग असमञ्जसी बढिरहेको छ भने त्यहाँ आफ्नो इगो अगाडि सारेर जित्न खोज्नुभन्दा मौन बस्नु बुद्धिमानी हुन्छ। आज ठूला निर्णयहरू स्थगित गरेर जे जस्तो अवस्था चलिरहेको छ त्यसैलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनु नै सिंह राशिका लागि सबैभन्दा राम्रो रणनीति हो।
कहिलेकाहीँ केही नयाँ नगर्नु नै सबैभन्दा ठूलो काम हुन्छन् भन्छन् नि।
ठ्याक्कै त्यही हो कुरा।
परिस्थिति अनुकूल नहुँदा पछाडि हट्नु पनि एउटा महत्त्वपूर्ण रणनीति हो। अन्त्यमा कुम्भ राशिको कुरा गरौँ। मनोबलमा उतार चढाव रहने, जिम्मेवारी र प्रतिस्पर्धाको दबाव बढ्ने उल्लेख छ। सुन्दा यो अलि चुनौतीपूर्ण दिन जस्तो लाग्न सक्छ, तर चुनौतीलाई कसरी अवसरमा बदल्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होला नि।
स्रोतले नै यसको समाधान पनि दिएको छ नि त, धैर्य र रणनीतिक सोचले कठिनाईको बीच पनि आफ्नो अधिकार र स्थान जोगाउन सफल बनाउनेछ भनेर।
यसको व्यावहारिक अर्थ के हुन सक्छ?
कुम्भ राशि मूलत बौद्धिक र विश्लेषणात्मक सोच भएको राशि हो नि त। कार्यस्थल वा व्यापारमा अचानक प्रतिस्पर्धीहरूले दबाब दिए भने आत्तिएर रियाक्ट गर्नुको सट्टा एक कदम पछाडि हटेर सम्पूर्ण परिस्थितिको विश्लेषण गर्नुपर्छ।
दबावमा पनि शान्त रहन सक्नु पर्यो।
हो, कठिनाईहरू मानिसलाई कमजोर बनाउन मात्र आउँदैनन्, बरु उसको रणनीति र धैर्यको परीक्षण गर्न पनि आउँछन्। दबावको बेला शान्त रहेर आफ्नो बौद्धिक क्षमताको प्रयोग गर्नु नै आज कुम्भ राशिको मुख्य हतियार हो।
यी सबै विश्लेषणहरू सुन्दा एउटा कुरा प्रष्ट हुन्छ। आजको यो स्रोत सामग्रीको सार भनेको समयको बदलिन्दो प्रकृति अनुसार आफ्नो व्यवहार र रणनीतिलाई ढाल्नु हो।
एकदम सही बुझाइ हो यो।
जसरी मौसम अनुसार हामी कहिले छाता बोक्छौँ त कहिले बाक्लो लुगा लगाउँछौँ, त्यसैगरी समयको यो मनोविज्ञानले कसैलाई एक्सन लिन, जस्तै मिथुन र कन्यालाई, त कसैलाई संयम अपनाएर पज बटन थिच्न, जस्तै मेष र सिंहलाई सल्लाह दिइरहेको छ। सूचनाको यो ओभरलोडलाई यसरी दैनिक उपकरणको रूपमा प्रयोग गर्दा योजनाहरू धेरै हदसम्म प्रभावकारी हुन सक्छन्।
यो एकदमै राम्रो निष्कर्ष हो। बाहिरी परिस्थितिहरू हाम्रो नियन्त्रणमा नहुन सक्छन्, तर ती परिस्थितिहरूप्रति हामी कसरी प्रस्तुत हुन्छौँ र कस्तो प्रतिक्रिया जनाउँछौँ भन्ने कुरा त पूर्ण रूपमा हाम्रो हातमा हुन्छ नि। यो सामग्रीले त्यही प्रतिक्रियालाई सही दिशा देखाउने काम गरेको छ।
आजको चर्चालाई अन्त्य गर्नु अघि म स्रोत सामग्रीभित्र लुकेको एउटा यस्तो तथ्यलाई अगाडि ल्याउन चाहन्छु जसले सायद यस चर्चापछि पनि हाम्रो दिमागमा एउटा गहिरो प्रश्न छोडेर जानेछ।
के छ त्यस्तो विशेष तथ्य?
पञ्चाङ्गको खण्डमा एउटा सानो तर निकै महत्त्वपूर्ण जानकारी दिएको छ। आज राति ठ्याक्कै 10:23 चन्द्रमा कन्या राशिबाट तुला राशिमा प्रवेश गर्दैछ।
ओहो, यो त निकै महत्त्वपूर्ण समय हो।
हो नि, यसको अर्थ के हो भने दिनभरि कन्या राशिको त्यो व्यावहारिक, विश्लेषणात्मक र काम केन्द्रित ऊर्जामा रहेको ब्रह्माण्डीय स्थिति ठ्याक्कै मानिसहरू सुत्ने बेलामा तुला राशिको सन्तुलन, सौन्दर्य र सम्बन्ध केन्द्रित ऊर्जामा परिणत हुँदैछ।
यो असाध्यै रोचक मनोवैज्ञानिक संक्रमण हो। दिनभरि काम, तथ्य र विश्लेषणमा दौडिएको हाम्रो दिमागले राति सुत्ने बेलामा अचानक सन्तुलन र सम्बन्धको खोजी गर्ने ऊर्जा प्राप्त गर्दैछ।
सुत्ने बेलामा यस्तो सिफ्ट हुनुको असर के होला त?
यसले हाम्रो भित्री मन वा सबकन्सियस माइन्डमा कस्तो उथलपुथल वा शान्ति ल्याउला भन्ने कुरा आउँछ। के यसले हाम्रा सपनाहरूको प्रकृति नै बदल्न सक्छ त? दिनभरि कामको तनावले बिग्रेका सम्बन्धहरूलाई रातिको यो ऊर्जाले सुत्दा सुत्दै अवचेतन रूपमा मर्मत गर्न सक्छ कि? यो साँच्चीकै नै घोत्लिनुपर्ने विषय हो।
एउटा विश्लेषणात्मक दिमाग अचानक सन्तुलन र सौन्दर्यको खोजीमा लाग्दा हाम्रो भोलिपल्टो बिहानको सोचाइमा कस्तो परिवर्तन आउला? के हामी उठ्दा हिजोको भन्दा बढी समानुभूतिशील भएर उठ्नेछौँ त? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर खोज्ने जिम्मा अब सुन्ने श्रोताहरूकै विचारमा छोड्नुपर्छ जस्तो लाग्छ।
एकदम सही, यो विचारलाई मनन गर्न छोडिदिनु नै उपयुक्त हुन्छ।
आजको यस विस्तृत चर्चामा सँगै रहेर समय र मनोविज्ञानको यो गहिराईमा पूर्ण मद्दत गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै महत्त्वपूर्ण स्रोत र नयाँ दृष्टिकोणका साथ फेरि पनि खोजी जारी रहनेछ।
समयको यो चक्र र यसभित्र लुकेका संकेतहरूलाई यसरी नै विश्लेषण गर्दै जानु आफैमा एउटा निरन्तर सिकाइको प्रक्रिया हो नि। मलाई पनि यो अवसरको लागि धेरै धन्यवाद।